सन् 1970तिर न्युयोर्क सहरको द ब्रक्समा डिजे बिट बक्सरले माइकमा बिटसँगै राइम गाउन थाले। डिजेइङसँगै राइम अर्थात् अनुप्रास मिलाउन थालेपछि न्युयोर्कको ब्रक्समा नयाँ सङ्गीतको उदय भयो। उद्घोषक र डिजेहरूले नै हिपहप सङ्गीत सुरु गरे। सन् 1973तिर जमैकन आप्रवासी कुल हर्कले ब्रक्समा पार्टी आयोजना गर्दै र्‍याप सुरु गरेको र त्यसैलाई हिपहप सङ्गीतको सुरुवात भएको मान्नेहरू पनि छन्। विश्वमा हिपहपको तरङ्ग छाएको 20 वर्षपछि मात्रै नेपालमा र्‍यापको बीजारोपण भएको हो। सुरुवाती दिनमा र्‍याप अङ्ग्रेजीमै हुनुपर्थ्यो भन्ने विश्वास थियो, तर अहिले समय बदलिएको छ। 101 नेपाली र्‍याप चर्चित छ।
आमाको काखमा बाघ हुन्छ बिराली, म्याउ गर्दै ठुलो हो ठान्दो बिराली, कमजोरी खोज्दिन म।
पुरानो भो इतिहास केही फेरिएन, बाँकी हुँदा यति सास मोह मेटी।
नेपालमा र्‍याप ब्याटल सुरु गरेका यमबुद्ध सधैँ भन्ने गर्थे, कवि नबनी कोही पनि र्‍यापर बन्न सक्दैन। अमेरिकन र्‍यापर टुप्याक साकुर पनि र्‍यापलाई कविताकै रूपमा व्याख्या गर्थे। नयाँ पुस्ता र्‍यापमा झुम्मिरहँदा यसप्रति नकारात्मक दृष्टिकोण राख्नेहरू पनि छन्। छाडा भनिएका शब्द भएकाले परिवारसँग बसेर सुन्न सकिँदैन भन्नेहरू पनि छन्। तर र्‍याप सङ्गीतको फरक शैली र भिन्न विधा हो। रिलिज भएका केही दिनमै युट्युबमा लाखौं दर्शक झुम्मिनुले नयाँ पुस्तामा यसको लोकप्रियता पुष्टि गर्छ। र्‍यापमा गीत लेख्ने, सङ्गीत भर्नेदेखि गाउनेसम्म र्‍यापरले नै गर्नुपर्ने हुँदा यो सङ्गीत अरूभन्दा फरक रहेको छ।
अमेरिकापछि अफ्रिकन मुलुकहरूमा पुग्यो हैन। त्यति बेलाको समाजले थोपरेको अन्याय अत्याचार विरुद्ध जुन स्वतःस्फूर्त रूपमा गीतको माध्यमबाट आरोप प्रत्यारोप नगरिकन हैन आफ्नो हक अधिकारको कुरालाई त्यति बेलाका युवाहरूले जसरी भने त्यो बिस्तारै बिस्तारै नेपालमा पनि आयो र यसले एउटा व्यापक जनराको रूपमा जसरी हरेक राष्ट्रको आफ्नो मौलिक लोक सङ्गीत हुन्छ हैन, लोक सङ्गीतसँगै उत्पादन भएका अन्य सङ्गीतहरू हुन्छन् हैन, ती सङ्गीतले जति प्राथमिकता पाउँछन् अहिले नेपालमा हैन हिपहप र र्‍याप जनराले त्यत्तिकै प्राथमिकता पाइरहेको मैले देख्छु।
शास्त्रीय राग स्केल मिलाएर गाइरहनु नपर्ने हुँदा युवाहरूको ठूलो जमात र्‍यापमा आकर्षित हुने क्रम बढ्दो छ। र्‍यापमा हाई लो स्केल हेरेर गीत गाउनु पर्दैन, टाइमिङ मिलाए मात्र पुग्छ। यही माध्यममा आफ्नो कुरा राख्न सकियो भने त्यो व्यक्ति र्‍यापर भइहाल्यो। आफूलाई भन्न मन लागेको कुरा अभिव्यक्त गर्न पाउने सजिलो छरितो माध्यम नै र्‍याप हो।
मैले एक्सप्रेस गर्नलाई एकदम उपयोग भयो मिलेको एउटा प्लेटफर्म हो। Like it's home for me. It's the way I can express myself clearly. एउटा होम हो, एउटा राम्रो साथी हो जसले मेरो कुरा सुनिदिन्छ। ऱ्याप, I don't know, यो नथाहा पाउँदै मलाई मजा आइरहेछ।
पछिल्लो समय र्‍याप सम्बन्धी रियालिटी सो नेपहपको श्रीपेशले भने Viber Simon, MC King, Babu Oliver, Jenis Chhetri, Bishesh Bhattarai लगायत थुप्रै प्रतिभालाई जन्माएको छ। नेपालको पहिलो हिपहप सङ्गीतमाथिको रियालिटीले र्‍यापको विविधता समेत देखाइदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा अवतार राई, काठमाडौँ।